ढुङ्गा हान्दाखेरि दोष नआउने।
झापा क्षेत्र नम्बर 5 को मतगणना स्थलभन्दा अलिक बाहिर हुनुहुन्छ तपाईँ, पक्कै पनि यसको परिणामको प्रतीक्षामै हुनुहुन्छ। कस्तो लागिरहेको छ तपाईँ अहिलेसम्मको प्रारम्भिक मत परिणाम आइरहँदाखेरि तपाईँलाई कस्तो लागिरहेको छ?
यो अब चुनाव हुँदैन भन्ने चाहिँ नि धेरै अफवाह थियो। शान्तिपूर्ण रूपमा चुनाव चाहिँ नि सरल तरिकाले, सजिलो तरिकाले सम्पन्न भएको छ। अहिलेको सरकारलाई यो कुरामा चाहिँ नि धन्यवादै दिनुपर्छ। र परिणामको कुरामा चाहिँ अब म पनि यहाँ भर्खरै आएको छु। यहाँ साथीहरू सोद्धाखेरि यसपालि चाहिँ नि मत परिवर्तन भएको भन्ने चाहिँ सुन्दैछु र जनताको चाहना चाहिँ मत परिवर्तनमै रहेछ भन्ने नै बुझेको छु मैले।
अब प्रारम्भिक मत परिणामहरू आइरहेका पनि छन्। अहिले तपाईँ झापा क्षेत्र नम्बर 5 को मतगणना स्थलभन्दा अलिक बाहिर हुनुहुन्छ, व्यग्र प्रतीक्षामा हुनुहुन्छ परिणाम आइरहोस् भन्ने गरी। अहिलेसम्म प्राप्त भइरहेका विवरणहरूले कतिको उत्साहित हुनुहुन्छ, तपाईँलाई कस्तो लागिरहेको छ यो मत परिणामहरू?
अहिलेसम्मकोमा त एकदम मत परिणाम हेर्दाखेरि घन्टीमय नै रहेछ नेपालभरि नै। लगभग 40-41 ठाउँमा नै अगाडि लिड गरिरहेछ नेपालले भन्दाखेरि चाहिँ यसरी नै लिड गर्दै गयो भने त सायद नेपालको पहिलो हुन्छ होला सायद, जसमा चाहिँ तपाईँको बहुमत ल्याउने पार्टीमा नै गनिन्छ जस्तो लागिरहेछ घन्टी पनि। अनि नेपालमा बहुमत कुनै पनि पार्टीले एउटा बहुमत ल्याएन भने चाहिँ राम्रो विकास हुन्छ जस्तो लाग्दैन। यहाँभन्दा अगाडिको पनि यो एमाले, काङ्ग्रेस, माओवादी जसले पनि एकचोटि बहुमत नल्याएकै कारणले गर्दा पनि धेरै गाह्रो भइरहेछ नेपालमा।
हिजो त्यताबाट बलेको थियो नि, किन एउटा सुनेर जाउँ। किन पछाडि अगाडि नै होइन, म त मलाई कन्फर्म थाहा थियो कि यसले हार्छ भनेर।
अब अहिले देशभरका प्रारम्भिक मत परिणामहरू पनि आइरहेका छन्। तपाईँ चाहिँ अझ देशभरकै इपिसेन्टर झापा क्षेत्र नम्बर 5 को मतदाता पनि हुनुहुन्छ र अहिले त्यही मतगणना चाहिँ भइरहेको ठाउँको बाहिरपट्टि त्यसको व्यग्र प्रतीक्षामा तपाईँ हुनुहुन्छ अपडेट सुन्न।
हजुर हजुर,
अहिलेसम्मका अपडेटले तपाईँलाई कस्तो खालको सन्देश, कस्तो खालको जनादेश आइरहेको छ जस्तो लाग्छ?
मलाई एकदम खुसी छु, म खुसी छु। यो पुराना हेभी नेताहरूले सबैले हार्नुपर्छ, नयाँ जेनजीको उसमा आउनुपर्छ देश भन्ने कुरो एकदम मलाई पहिलेदेखि नै गौरव लागेको छ र परिणाम पनि त्यस्तै आएको हुँदा म एकदम हर्षित र खुसी छु, हर्षित र खुसी छु।
अब के अपेक्षा गर्नुहुन्छ यसपछि बन्ने सरकारबाट?
यसपछि बन्ने सरकारले सुशासन राम्रो व्यवस्था मिलाउँछ भन्ने नै आश छ मलाई र मिलाउँछ पनि। रवि नै थिए र यो देशमा यो भ्रष्टाचारको बाटो देखियो, रविले ल्याएको यो उसमा भ्रष्टाचारहरू पहिले पनि धेरै के अरे विदेशमा फसेका महिलाहरूलाई पनि उद्धार गरेर ल्याए उनले। त्यसदेखि पछाडि यो भ्रष्टाचार सबैको धुलाधुली खोजेर सबै थोक गरेर अब राजनीतिमा आएका रवि हुनाले रविले केही गर्छन् भन्ने अब मलाई कुलमानसँग अलिकति दुःख छ, त्यसरी भाग्नु हुँदैन थियो। रवि कुलमान मिलेका बालेनकै जस्तो हात काँधमा काँध मिलाएर बसेका भएदेखि अझै राम्रो हुने थियो।